12 घण्टासम्म थियो। 2073 सालमा 4 वर्ष कार्यकालको लागि कुलमान घिसिङ विद्युत प्राधिकरणको प्रमुख भएर आउनुभयो। आइसके पछाडि उहाँले विद्युतमा धेरै सुधारहरू गर्नुभयो। उहाँको कार्यकाल 4 वर्षको थियो। 73 सालदेखि 77 सालसम्म उहाँ विद्युत प्राधिकरणको प्रमुख भएर काम गर्दा लोड सेडिङ मुक्त गर्ने, त्यसको विद्युत बेचेर पैसा कमाउन सकिन्छ भन्ने उदाहरण उहाँले प्रस्तुत गर्नुभयो। अनि 77 सालमा आइसके पछाडि उहाँको कार्यकाल 4 वर्ष कार्यकाल सकियो। त्यसपछि गज्याङगुजुङ भयो। अनि त्यस पछाडि फेरि उहाँको आवश्यकता राष्ट्रले महसुस गर्यो। अहिलेको सरकार चलाउनेले महसुस गरे कि गरेनन् त्यो कुरो मलाई थाहा छैन, तर 3 करोड नेपालीले कुलमान घिसिङ फेरि एकपटक विद्युत प्राधिकरणको प्रमुख हुनुपर्छ भनेर 3 करोड नेपाली जनताहरूले उहाँप्रति ऐक्यबद्धता जनाए। तत्कालीन सरकारले कुलमान घिसिङलाई 78 सालमा विद्युत प्राधिकरणको प्रमुख बनायो। अहिले उहाँको कार्यकाल सकिनलाई 4 महिना मात्रै बाँकी छ। यो बिचमा विद्युतमा कति प्रगति भयो? नम्बर 1, 850 मेगावाटको विद्युत 2150 मेगावाट विद्युत उत्पादन भयो। 3000 मेगावाट विद्युत बन्ने क्रममा छन्। विभिन्न जलाशयहरू के अरे जलविद्युतका आयोजनाहरू अगाडि बढिरहेका छन्। नेपालले जलविद्युत बेचेर पनि पैसा कमाउन सकिन्छ र आयातलाई घटाउन सकिन्छ। विदेशबाट आउने महँगो इन्धनहरूलाई कम गर्न के अरे आयात घटाउन सकिन्छ र देशमा आय आर्जन गर्न सकिन्छ भनेर एउटा ठुलो सपना बोकेका आम देशवासीहरूको एउटा इच्छा थियो, जुन चाहना थियो, त्यो चाहना हिजो मन्त्री परिषदको निर्णयले चकनाचुर पारिदियो। अब अन्धकारबाट उज्यालोतिर 18 घन्टाको लोड सेडिङबाट 24 घन्टा बत्ती पाउने जुन अवस्था हामीले अहिले उपभोग गरिरहेका छौँ, यसको श्रेय हामीले होइन, कुनै पार्टीले पनि होइन, 3 करोड नेपालीले उहाँलाई दिएका छन्। र संसार नेपालीहरूले मन पराएका यस्ता लोकप्रिय व्यक्तित्वलाई एकदम बेमान अपमानजनक तरिकाले अहिलेको सरकारले, केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारले उहाँलाई हिजो बर्खास्त गरेको छ। अब फेरि लोड सेडिङ बढ्ने आशंकाहरू व्याप्त भएका छन्। तथ्यहरूले के पुष्टि गर्छ भने 850 मेगावाटलाई 2150 त उत्पादनै भइसकेको अवस्था छ र 3000 सम्मको पाइपलाइनमा छ। 3000 मेगावाट विद्युत उत्पादन यो देशमा भयो भने पेट्रोलियम पदार्थको आयात अहिले जति आयात गरिराखेका छौँ त्यसको 50% घटाउन सक्छौँ। हाम्रो देशको मूल समस्या भनेकै 99% आयात छ, 1% हाराहारीको निर्यात छ र 1% हाराहारीको निर्यातले 99%को आयातलाई प्रतिस्थापन गर्नै सक्दैन। हामीले जति सक्दो आयात प्रतिस्थापन गरेर निर्यातलाई बढाउन सक्दा मात्रै देशको विकास हुन्छ। र राम्रो गर्न खोज्ने मान्छेलाई अहिलेको सत्ताले, सरकारले, सत्ता भनेको जहिले क्रूर, अमानवीय र निर्दयी प्रकृतिको हुन्छ। हामी थोरै सङ्ख्यामा भए पनि सत्यको पक्षमा उभियौँ, सत्यको जितको लागि कामना गरौँ र हामी सबै यो निरन्तर हाम्रो माग पुरा नभइन्जेलसम्म यसमा एकाकार बनेर अगाडि जाउँ र कुलमान घिसिङको पुनर्बहाली होस्, ससम्मान उहाँको पुनर्बहाली होस् र उहाँले आफ्ना कार्यक्रमहरू गर्न पाउनुहोस्। अझ सकिन्छ उहाँले लिएका लक्ष्यहरू 3000 मेगावाट विद्युत उत्पादन गरेर पूर्ण रूपमा देशलाई आत्मनिर्भर बनाउने उहाँको सपना छ। म त्यो सपनालाई हामी साथ दिन सकौँ, सबै यसमा लागौँ। म व्यक्तिगत तर्फबाट र मैले प्रतिनिधित्व गर्ने पार्टीको तर्फबाट र एउटा नागरिकको हैसियतले हामी सबै एकाकार भएर उभियौँ र यो आन्दोलनलाई उहाँको पुनर्बहाली नभइसम्मको लागि अगाडि बढौँ। यसमा मेरो समर्थन रहनेछ र म सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई सत्यको निम्ति बोल्न, सत्यको निम्ति अगाडि बढ्न र सत्यको निम्ति लड्न नहिचकिचाउँ, अगाडि बढौँ, लागौँ भन्ने अनुरोधका साथ मेरा भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
जस्तै जादु गरेर उहाँको क्षमता, उहाँको दक्षता, कार्यकुशलताका साथ साँच्चै नेपालीहरूको कठिन जीवनशैली, कठिन पीडादायक अवस्थालाई उहाँले छुमन्तर गरेर उडाइदिएको सारा 3 करोड नेपालीको मन मस्तिष्कमा ताजै छ। यस्तो मान्छे, यस्तो उज्यालो नेपालका महानायक, 3 करोड नेपालीको ढुकढुकीमा रहेको कुलमान घिसिङलाई बदनियतपूर्वक तरिकाले, अपमानजनक तरिकाले नेपाल सरकारले गलत त्याएकोमा हामी अहिले उहाँको पूर्ण बहाली र उहाँलाई बिदा गर्नुपर्दा पनि सम्मानजनक तरिकाले बिदा गरियोस् भन्ने हाम्रो माग का साथ यो हामी अहिले यतिखेर साङ्केतिक विरोध कोण सभामा छौँ। यतिखेर तपाईँहरू दुधे बजारका स्थानीयवासीहरू, व्यापारी व्यवसायीहरू पनि एकबद्धता जनाइदिनुहरूको लागि हार्दिक अनुरोध गर्दै अबको पालो नेकपा माओवादी केन्द्रका नेता हाम्रा महेन्द्र
उहाँलाई गरिदिइहाल्नु, नाम भनिसक्नु भयो नि त अब।
भट्टराईलाई आफ्ना विचारहरू पस्कन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालक। यो कोण सभामा उपस्थित सम्पूर्ण आदरणीय मूल्य बढिराखेको छ, तर विद्युतको महसुल आज तिनै व्यापारीहरूले तिरिराखेका छैनन्। यसको विरुद्ध यो बिचौलियाहरूलाई अन्त्य गर्नको निम्ति आज विभिन्न तत्त्वहरूले यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि धावा बोलिराख्दा यो सरकारले अझ आन्दोलनलाई चाहिँ तेल थप्ने गरी, अझ आन्दोलनलाई उक्साहट गर्ने गरी कुनै न कुनै रूपमा चाहिँ कुलमान घिसिङमाथि कारवाही गरेको छ। यद्यपि हिजो बदनाम भइसकेका हितेन्द्र देवलाई आज प्राधिकरणमा ल्याएर फेरि चाहिँ अँध्यारोतर्फ अगाडि बढाउन र मन्त्रीले केही दिन अगाडि फेरि लोड सेडिङ हुन्छ भन्ने र लोड सेडिङ थियो भन्ने जस्ता विभिन्न अभिव्यक्ति दिन फेरि इन्भर्टर र सोलरको व्यापार गर्न चम्किनेहरूको अब सारा नेपालीहरूले गाउँ गाउँबाट बजार बजारबाट लखेट्ने बेला आएको छ। यति गर्न सकिएन भने हामी यो देशमा बस्ने आधारहरू समाप्त गर्ने गरी जुन सरकार लागेको छ यसको विरुद्ध आम नेपाली बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू पार्टीभन्दा माथि उठेर देशको निम्ति अगाडि बढ्नको निम्ति हार्दिक अपिल गर्दै आगामी दिनहरूमा आज यो आकस्मिक गरिएको यो कार्यक्रममा तपाईँ हाम्रो उपस्थिति भएको छ। आगामी दिनहरूमा अझ भव्य उपस्थितिका साथ यो बिचौलियाबाट बनेको सरकारको अन्त्य नभएसम्म हाम्रो आन्दोलनलाई अगाडि बढाउन सहयोग र समर्थनको अपेक्षा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। अभिवादन, लाल सलाम।